यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि यो समयको लागि, यो अवसरको लागि उहाँले मलाई प्रभुको वचनबाट तपाईँको बिचमा राख्ने जुन मौका दिनुभएको छ, म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो ग्यादरिङका लिडर्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, हामी ढिलो नगरिकन हामी आज खण्डमा पस्नेछौँ। हामीलाई एकदमै जानिरहेको, हामी बुझिरहेको खण्डलाई हामी विचार गर्नेछौँ। यूहन्ना 3:16बाट हामी विशेष आज हेर्नेछौँ। सायद यो खण्ड हामी प्राय प्राय विश्वासीहरू सबैलाई थाहा छ होला। अझ मलाई आशा छ थाहा छैन भने पनि थाहा चाहिँ हुनुपर्छ, किनभने यो अति नै एउटा प्रख्यात र महत्त्वपूर्ण पद पनि हो। चार्ल्स स्पर्जन भन्ने व्यक्तिले भनेका थिए, यो चाहिँ एउटा गस्पलको एसेन्स हो भनेर उहाँले भन्नुभएको छ। It's an essence of the whole entire gospel. So हामी विश्वासीहरूलाई चाहिँ यो यूहन्ना 3:16 कण्ठ हुनुपर्छ। अनि मैले मेरो छोराहरूलाई पनि कण्ठ गर्न लागेको छु, किनभने एकपटक एउटा साथीलाई भेट्न गएको थिएँ, पास्टरको छोरा भन्ने बित्तिकै उहाँले चाहिँ यूहन्ना 3:16 भन् त भनेर भनिहाल्नुभयो। मेरो छोराहरू हेरेको हेरे भयो। त्यसपछि घर गएर चाहिँ उनीहरूलाई रट्न लगाएँ मैले है। अब यो पास्टरको छोरा हुनुको एउटा के भनौँ, अफसोस भनौँ होइन, त्यो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि त्यस्तो नहोस् भनेर तपाईँहरूलाई मैले भन्न खोजेको है त। यद्यपि हामी यूहन्ना 3:16लाई विचार गर्नेछौँ, विशेष गरी यसलाई हामी आज मनन गर्नेछौँ। तर हामी पढ्न चाहिँ यूहन्ना 3 अध्यायको 15 पददेखि लिएर यहाँ आयो भने सायद त्यहाँ 15 पद छ कि छैन थाहा भएन, तर 15 पददेखि लिएर हामी 21 पदलाई हामी एकचोटि विचार गर्नेछौँ, त्यसलाई पढ्नेछौँ। तर फोकस चाहिँ हामी यूहन्ना 3 अध्यायको हामी 16 पदमा चाहिँ हामी आज विशेष गरी फोकस गर्नेछौँ। अनि क्रिसमसको सिजन रहेको छ, त्यो सँगसँगै रहेर मलाई चाहिँ के लाग्यो भने यसबाट हामीले हेऱ्यौँ भने गस्पल साथसाथै येशू ख्रीष्टको बारेमा पनि हामीलाई अझै जानकारी हुन्छ भन्ने कुरा मनमा लागेको कारणले गर्दाखेरि मैले यो खण्डलाई लिएको छु। आउनुहोस्, हामी पाठ गर्नेछौँ। 16 पदमा रहेको रहेछ, तर म 15 पदबाट पढ्नेछु। यूहन्ना 3 अध्यायको 15 पददेखि लिएर म 21 पदलाई पाठ गर्नेछु। तपाईँले आफ्नो बाइबलमा मसँगै हेर्न सक्नुहुनेछ। यसरी लेखिएको छ, र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। 18 पद, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। 20 पद र 21 पद, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेको कामहरू परमेश्वरमा गरिएका हुन् भनी प्रष्टै देखिन्छन्। आउँछ हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको चरणमा आउँदछौँ। पवित्र आत्मा, तपाईँले हाम्रो हृदयलाई, मनलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचन हाम्रो हृदयमा गडिन सकोस् अनि यसले हाम्रो जीवनमा फलहरू फलाउन सकोस्। यही बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। सेप्टेम्बर 11 अथवा 2001, यसलाई 9/11 पनि भन्ने गरिन्छ। यो समयमा एउटा यस्तो भयानक घटना घटेको छ कि यो अहिलेको समयसम्म पनि अमेरिकामा चाहिँ विशेष गरी एउटा कालो दिन भनेर उनीहरूले भन्ने गर्छन्। अनि यो समयमा यो 9/11, सेप्टेम्बर 11, 2001मा चाहिँ यो तपाईँ देख्दै हुनुहुन्छ, यहाँ ठुलो दुईवटा बिल्डिङहरू छन्। त्यो बिल्डिङहरूमा चाहिँ आतङ्ककारीहरूले जहाज हाइज्याक गरेर जहाज ठोकाएका थिए। यो पेन्टागन र वर्ल्ड ट्रेड भन्ने दुईवटा ठुल्ठुला गगनचुम्बी भवनहरूमा चाहिँ उनीहरूले यो आतङ्ककारीहरूले यसलाई चाहिँ प्लेनलाई हाइज्याक गरेर चाहिँ त्यस ठोकाएको थियो र यसलाई पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ तहस नहस पारिदिएका थिए। जब यो आतङ्ककारीहरूले यो भवनमा यसरी प्लेनलाई ठोकाए, जब त्यो ठोकियो तब त्यतिखेर चाहिँ त्यसका अब एस्केलेटरहरूदेखि लिएर विद्युतहरू सबै बन्द भए अनि मानिसहरू चाहिँ यताउति कुद्न थाले। उनीहरूले आफ्नो ज्यानलाई जोगाउनको लागि चाहिँ उनीहरू कसरी हुन्छ यहाँबाट भाग्नको लागि उनीहरू चाहिँ कोसिस गरिरहेका थिए। अनि यसै क्रममा भाग्ने क्रममा, दौडधुप क्रममा यो आगलागीले गर्दाखेरि लगभग 3000 जना मानिसहरू चाहिँ मरे भनेर चाहिँ आँकडा गरिएको छ, भनिएको छ। यो घटनाले गर्दाखेरि, यो 2001 मा भएको यो घटनाले गर्दाखेरि लगभग 3000 जना मानिसहरूको मृत्यु भयो। अनि आज पनि धेरैजना व्यक्तिहरूलाई चाहिँ यी मरेका व्यक्तिहरू अथवा यो घटनाले गर्दा मरेका थिए भनेर चाहिँ यी व्यक्तिहरूलाई स्मरण गर्ने गर्दछन्। तर अर्को एक थरी व्यक्तिहरू थिए। यो पहिलो थरीका व्यक्तिहरू जो यहाँ यो भवनमा भएका थिए, बसिरहेका थिए, काम गर्दथे, उनीहरू चाहिँ भाग्न खोजिरहेका थिए। उनीहरू चाहिँ यो आगोबाट, यो विध्वंसबाट उनीहरू चाहिँ भाग्न कोसिस गरेका थिए भने अर्को थरीको एक थरीका व्यक्तिहरू थिए जो चाहिँ यो आगो लागेको घरमा उनीहरू पस्दै थिए। अनि उनीहरूलाई चाहिँ हामी फायर फाइटर भनेर भन्दछौँ अथवा आगो निभाउने व्यक्तिहरू। अनि यो व्यक्तिहरू चाहिँ यो घटना हुने बित्तिकै यी फायर फाइटर्सहरू चाहिँ कसरी त्यहाँभित्र भएका मानिसलाई बचाउन सक्छौँ, कसरी यो आगो लागीलाई हामी नियन्त्रण गर्न सक्छौँ भनेर उनीहरू चाहिँ भित्र गएका थिए। अनि उनीहरूले मानिसलाई निकाल्न थाले, अनि आगो उनीहरूले निभाउन थाले। अनि त्यसै गर्ने क्रममा चाहिँ, त्यो गर्ने क्रममा चाहिँ यो सम्पूर्ण घर चाहिँ, अमेरिकाको घर चाहिँ हाम्रो घर जस्तो हुँदैन, यो छिट्टै जल्छ, छिट्टै बल्छ। अनि यो घर चाहिँ पूर्ण रूपमा जलेर, दुईवटा बिल्डिङहरू चाहिँ पूर्ण रूपमा जलेर चाहिँ यी फायर फाइटरहरूमाथि है खस्दछ, जसको फलस्वरूप चाहिँ 343 जना फायर फाइटर्सहरू चाहिँ मरेका थिए यो आगोलागीले गर्दाखेरि। यद्यपि अहिले चाहिँ कुरा गर्ने क्रममा प्राय प्राय फायर फाइटरको कुरा गरिँदैन, तर अरूको ज्यान बचाउनको लागि चाहिँ यी व्यक्तिहरूले चाहिँ, यी 343 जना व्यक्तिहरूले चाहिँ आफ्नो ज्यानलाई गुमाएका थिए। जब तपाईँ र मैले यूहन्नाको यो पुस्तक जुन मैले भर्खरै पढेँ त्यसलाई विचार गर्छौँ भने, विशेष गरी 15 पददेखि लिएर हामी 21 पदसम्म विचार गर्छौँ भने यो खण्डमा पनि विशेष गरी यूहन्नाले यस्तो एउटा चित्र दिएको छ। यस्तो चित्र जहाँ चाहिँ वास्तवमा भन्यो भने यो भवन जलिरहेको छ, अनि जलिरहेको भवनमा चाहिँ एकजना व्यक्ति पसिरहेका छ। त्यो प्रकारको एउटा यो चित्रण चाहिँ हामी यहाँ हेर्न सक्छौँ। है, फरक यति मात्रै हो कि यो भवन जब जल्यो, जब यसमा अट्याक भयो, जब यसमा आक्रमण भयो, जब फायर फाइटर आए, उनीहरू चाहिँ सायद आफ्नो कामको कारणले गर्दाखेरि अथवा आफ्नो कर्तव्यको कारणले गर्दाखेरि उनीहरू फसे, यद्यपि उनीहरू मानिसलाई बचाए, आफ्नो ज्यानलाई गुमाए। तर यो धर्मशास्त्र बाइबलमा जब तपाईँहरू मैले हेर्छौँ भने हामीले पढेको खण्डमा चाहिँ एकजना व्यक्ति जो चाहिँ संसारमा जलिरहेको ठाउँमा आउँदछ, उहाँ चाहिँ आफ्नो प्रेमको कारणले गर्दा, पिताको प्रेमको कारणले गर्दाखेरि आएको हामी यहाँ देख्दछौँ। जब तपाईँहरू मैले यो खण्डलाई हेर्दछौँ भने, यसको सन्दर्भमा हामी हेर्दछौँ भने, विशेष गरी तल हामी हेर्दछौँ भने 19 पददेखि 16, 17देखि हामी 21सम्म हेर्छौँ भने यहाँनिर यूहन्नाले के भन्दछ भने संसार अघिबाटै दोषी भइसकेको छ। अनि अर्को शब्द उहाँले के युज गर्नुहुन्छ भने मानिसहरूले अन्धकारलाई रुचाएका छन्। यसको भनाइको तात्पर्य चाहिँ संसार चाहिँ अलरेडी नै पहिले नै दोषी छ भन्नुको मतलब चाहिँ संसार चाहिँ परमेश्वरको दृष्टिमा, परमेश्वरबाट मानिसहरू चाहिँ अघिबाट टाढा भइसकेका छन्। उनी मानिसहरू चाहिँ संसारमा चाहिँ पापमा छन्, उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा उनीहरू लागिरहेका छन् अनि परमेश्वरको क्रोधमा उनीहरू परेका छन्। यही कुरा रोमी 1 अध्यायको 18 पदमा पावलले पनि त्यही भन्दछ, परमेश्वरको क्रोध ती मानिसहरू सारा भक्तिहीनता र दुष्टताको विरुद्ध र स्वर्गबाट प्रकट भएको छ। भनेको मतलब चाहिँ मानिसहरूको विरुद्धमा चाहिँ परमेश्वरको क्रोध आइसकेको छ। मानिसहरू चाहिँ परमेश्वरको क्रोधको अधीनमा छन्, मुनि छन्, उनीहरू परमेश्वरको क्रोधको मुनि छन्, किनभने उनीहरूका कामहरू चाहिँ दुष्ट दुष्टपूर्ण छन्। अर्को अर्थ भन्नुपर्दाखेरि यो संसारमा चाहिँ पापले गर्दाखेरि, दुष्ट कुराले गर्दाखेरि चाहिँ यो एक प्रकारले भन्दा जलिरहेको छ, नष्ट भइरहेको छ अर्को अर्थमा भन्नुपर्दाखेरि। अनि यो नष्ट भएको संसारमा चाहिँ येशू आउनुभएको छ। अनि त्यो कुरालाई चाहिँ यहाँनिर विशेष गरी त्यो सन्दर्भमा चाहिँ यो यूहन्ना 3:16 पदलाई येशूले भन्नुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यस कारणले गर्दा हामी यहाँनिर परमेश्वर पिताको प्रेमलाई हामी देख्दछौँ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि पहिलो यूहन्ना 4:8 त्यहाँ लेखिएको छ कि परमेश्वर प्रेम हुनुहुन्छ अनि त्यो प्रेम चाहिँ परमेश्वरले यहाँनिर देखाउनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँको बिचमा अहिले छोटकरीमा तीनवटा कुरा राख्नेछु। यूहन्ना 3:16 पदबाट तीनवटा कुरा राख्नेछु, विशेष गरी परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको असीम बाउन्डलेस लभको बारेमा चाहिँ म तपाईँको बिचमा तीनवटा कुरा राख्नेछु। यहाँनिर हुनसक्छ, यहाँ सायद स्लाइडमा हामी देख्न सक्छौँ। पहिलो, परमेश्वरको प्रेमको दायरा अर्थात् क्षेत्र, है, उहाँको प्रेमको स्कोप। अनि दोस्रो चाहिँ परमेश्वरको प्रेमको वरदान, गिफ्ट। अनि तेस्रो चाहिँ परमेश्वरको प्रेमको उद्देश्य, the purpose, है। सो उहाँको स्कोप, उहाँको प्रेमको स्कोप, लभको स्कोप, त्यसपछि परमेश्वरको प्रेमको वरदान, परमेश्वरको प्रेमको उहाँले गर्नु के वरदान दिनुभयो भन्ने कुरा, तेस्रो चाहिँ परमेश्वरको प्रेमको उद्देश्य, किन उहाँले दिनुभयो भन्ने कुरालाई छोटकरीमा हामी राख्नेछौँ। पहिलो, परमेश्वरको प्रेमको दायरा अर्थात् प्रेमको दायरा। यहाँ लेखिएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यस कारणले गर्दा परमेश्वरको प्रेमको पहिलो दायरा भनेको संसार भनेर यहाँ चाहिँ यहाँनिर यूहन्नाले हामीलाई बताउँदछ। जब धर्मशास्त्रले परमेश्वरको प्रेमलाई चाहिँ, परमेश्वरको प्रेम चाहिँ संसार हो भनेर भन्दछ, यहाँनिर केवल हामीले देखेका प्राकृतिक संसारको कुरा गरिएको होइन। विशेष गरी जब तपाईँहरू मैले चाहिँ संसारको कुरा गर्दछौँ भने यहाँनिर परमेश्वरले चाहिँ मानिसहरूको बारेमा, यहाँ विशेष गरी यूहन्नाले चाहिँ मानिसहरूको बारेमा लेख्दछ। उहाँले भन्नुहुन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। जब उसले यो भन्दै थिए, जब यूहन्नाले येशू ख्रीष्टको भनाइलाई जब उसले यहाँनिर लेख्दै थिए, उद्धृत गर्दै थिए, यो भनाइ आफैमा त्यो बेलाको समाजमा चाहिँ, त्यो बेलाको समयमा चाहिँ एकदमै यो कट्टरपन्थी भन्छ हामीले, है, यो एउटा कठोर शब्द थियो यो। किनभने यहुदीहरूले जहिले पनि के विचार गर्थे भने परमेश्वरको प्रेमको भागीदार चाहिँ हामी हौँ, हाम्रो जाति चाहिँ परमेश्वरले विशेष चुन्नुभएको जाति हो। So we deserve his love, हामी चाहिँ परमेश्वरको प्रेमको भागीदारी हौँ, योग्यका हौँ भन्ने कुरा उनीहरूले विचार गर्थे। त्यस कारणले गर्दाखेरि प्राय पुरुष, है, महिला होइन, तर पुरुष यहुदीहरूले इभन प्रार्थना गर्ने बेलामा, बिहानको प्रार्थना गरेर धन्यवाद दिने बेलामा पनि उनीहरूले के भन्थ्यो भने, प्रभु धन्यवाद तपाईँलाई, तपाईँले मलाई अन्य जातिहरू बनाउनु भएन, अर्थात् अरू जातिहरू बनाउनु भएन। प्रभु धन्यवाद तपाईँले मलाई कुकुर जस्तो बनाउनु भएन भनेर उनीहरूले प्रार्थना गर्ने गर्थे। किन भन्दाखेरि उनीहरूको मनमा चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ परमेश्वरबाट चुनिएका जाति हौँ, परमेश्वरले हामीलाई मात्र प्रेम गर्नुहुन्छ, अरू जातिलाई होइन। त्यस कारण जब येशू ख्रीष्टले निकोदेमसलाई, येशू ख्रीष्टले यहाँनिर निकोदेमस भन्ने एकजना फरिसी धर्मगुरुसँग उहाँले कुरा गर्दै हुनुहुन्छ, जब निकोदेमसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर भन्दै हुनुहुन्छ, निकोदेमसको लागि, यो फरिसीको लागि यो भनाइ, यो विचार, यो कथन चाहिँ, यो स्टेटमेन्ट चाहिँ उसको लागि एकदम सकिङ थियो। किनभने उनीहरूले विचार गरेका थिए कि परमेश्वरको प्रेम त हामीमा मात्रै खनिन्छ। तर येशूले भन्नुहुन्छ होइन, परमेश्वरको प्रेम संसारभरिका मानिसहरूको लागि खनिएको छ, सबैको लागि हो, ठुलो सानो, धनी गरिब सबैको लागि। अनि त्यही कुरालाई तपाईँ र मैले हेर्छौँ भने प्रकाशको पुस्तक 7 अध्यायको 9 ठ्याक्कै त्यही कुरा बताइएको छ। त्यहाँ लेखिएको छ, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सुन्नुहोस् है, हरेक जाति, सबै कुलहरू र मानिसहरू र भाषा बोल्नेबाट थियो। परमेश्वर जब येशू ख्रीष्टले निकोदेमसलाई संसार भन्दै हुनुहुन्थ्यो, उहाँले यही कुरालाई रिफर गर्दै हुनुहुन्थ्यो कि परमेश्वरको प्रेमको स्कोप, त्यो क्षेत्र, त्यो दायरा चाहिँ यति ठुलो छ कि यसले सबै मानिसहरूलाई, सबै कुलहरूलाई, सबै भाषालाई यसले समेट्दछ। एक जातिलाई मात्रै होइन, एउटै थरीको व्यक्तिलाई मात्रै होइन। येशूले यहाँनिर भन्दै हुनुहुन्छ। दोस्रो कुरा त तपाईँले मैले यहाँ हेर्छु भने परमेश्वरको प्रेमको क्षेत्रलाई, दायरालाई कुरा गर्दै गर्दाखेरि यहाँनिर येशू ख्रीष्टले के भन्नुहुन्छ भने तल गएर विशेष गरी 19देखि हामी 21 पदसम्म हेर्छौँ भने त्यहाँ लेखिएको छ कि संसारमा चाहिँ ज्योति आयो, तर मानिसहरूले अन्धकारलाई नै रुचाए। भनेको मतलब चाहिँ येशूले भन्दै हुनुहुन्छ कि परमेश्वरले आफ्नो प्रेम चाहिँ अन्धकारमा ल्याउनु भएको छ, जलिरहेको संसारमा उहाँले ल्याउनु भएको छ। है, त्यो अन्धकारमा उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। अन्धकार कहाँ हुन्छ? जहाँ डिप, है, तपाईँलाई याद छ कि छैन, है, तपाईँ इनारमा जति तल जानुहुन्छ त्यति तपाईँ अन्धकार देख्नुहुन्छ। किन भन्दाखेरि त्यो डिप प्लेस भन्छ के हो भने त्यस्तो ठाउँहरू जहाँ चाहिँ ज्योति पुग्न सक्दैन। अनि येशूले के भन्नुहुन्छ भने त्यस्तो ठाउँमा पनि मेरो प्रेम पुग्न सक्दछ। त्यस कारणले गर्दाखेरि अर्को, है, संसार भन्ने त्यो एउटा चाहिँ फराकिलो ठाउँ भयो, धेरै मानिसहरू भयो भने अन्धकार, डेप्थ, है, त्यो डिप प्लेसेस। अनि येशूले भन्नुहुन्छ त्यस्तो ठाउँमा पनि मेरो प्रेम पुग्दछ, त्यस्तो ठाउँमा पनि मेरो प्रेम चाहिँ पुगेको छैन। अनि अर्को शब्द तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यूहन्नाले भन्दै गर्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ भनेर भनेको छैन। यहाँ लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, ज्योति आयो भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँ र मैले यहाँनिर येशू ख्रीष्टको प्रेम, परमेश्वर पिताको प्रेमलाई हामी विचार गर्छौँ भने, उहाँको प्रेमको स्कोप हामी विचार गर्छौँ भने, यो परमेश्वरको प्रेमको स्कोप चाहिँ वाइडर र साथसाथै डिप हामी गएको देख्दछौँ। त्यस कारणले गर्दाखेरि एफिसीको पुस्तकले हामीलाई के भन्दछ भने परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मैले जान्नुभन्दा, बुझ्नुभन्दा, तपाईँ र मैले पहिला उहाँलाई प्रेम गर्नुभन्दा अगाडि नै उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। यो न्यू लिभिङ ट्रान्सलेसनको भर्सनले के भन्दछ भने एफिसी 1 अध्यायको 4 पदमा संसार सृष्टि हुनुभन्दा अथवा गर्नुभन्दा अघि नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र ख्रीष्टमा हामीलाई पवित्र र निर्दोष हुनलाई चुन्नुभयो। संसारको उत्पत्ति हुनुभन्दा नै हामीले राम्रो काम गर्छौँ भनेर होइन, हामी राम्रो राम्रो व्यक्ति हुन्छौँ भनेर होइन, हामीले राम्रो परमेश्वरलाई विश्वास गर्छौँ भनेर पनि होइन, तर विश्वास गर्नुभन्दा अगाडि, राम्रो काम गर्नुभन्दा अगाडि, हामीले कुनै पनि कुराहरूलाई गर्नुभन्दा अगाडि नै एफिसी 1:4 अनुसार त लेखेको छ कि परमेश्वर तपाईँलाई मलाई प्रेम गर्नुभयो। परमेश्वरको प्रेमको क्षेत्र है त्यो अर्थमा चाहिँ बृहत् छ, फराकिलो छ अनि डिप, एकदमै गहिरो रहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि एकजना व्यक्तिले के भनेका छन् भने हामीले हाम्रो मुक्तिमा योगदान पुर्याउने एकमात्र कुरो भनेको चाहिँ पाप हो अरे। है, तपाईँ र मैले परमेश्वरको अगाडि प्रेम पाउने कुरा भनेको चाहिँ है हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ र मैले गर्ने भनेको तपाईँ र मैले योगदान दिन सक्ने हाम्रो मुक्तिमा अथवा परमेश्वरको प्रेमलाई पाउने कुरामा तपाईँ र मैले गर्ने योगदान भनेको चाहिँ एउटै मात्र कुरा भनेको चाहिँ हामीसँग पाप मात्रै छ, अरू केही पनि छैन, हाम्रो राम्रो कुराहरू छैन। अनि यही पापले चाहिँ तपाईँ र मेरो उद्धारको लागि परमेश्वरको प्रेमको आवश्यकता बनायो। हामी ती व्यक्तिहरू हौँ, चाहे हामी यहुदी हौँ, चाहे हामी नन यहुदी हौँ, चाहे हामी धनी हौँ, चाहे हामी गरिब हौँ, परमेश्वरको प्रेम सबै ठाउँमा व्याप्त रहेको छ। दोस्रो कुरा, परमेश्वरको प्रेमको वरदान है, एकदम सिम्पल छ यो है, हामीले यो धेरै यसलाई हामीले मेरो बिचमा व्याख्या गर्नु पर्दैन। दोस्रो कुरा, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्नो प्रेमको वरदान स्वरूप, गिफ्ट अनुरूप उहाँले आफ्नो पुत्रलाई दिनुभयो। प्रेमले सधैँ है आफूलाई विभिन्न प्रकारले एक्सप्रेस गर्ने गर्दछ, अभिव्यक्ति गर्ने गर्दछ। प्रेम जति ठुलो हुन्छ त्यति नै ठुलो त्यसले त्याग गर्न तयार हुन्छ, होइन र? जति गहिरो प्रेम, जति ठुलो प्रेम, त्यति ठुलो त्याग यसले गर्दछ। तपाईँले कसैलाई म तपाईँलाई माया गर्छु भनेर भन्न सक्नुहुन्छ अथवा भन्नुहुन्छ होला, तर जबसम्म यो काममा देखाइँदैन त्यो एउटा शब्द, ती शब्दहरू चाहिँ रित्तो शब्दहरू मात्रै हुन्छ है। म तपाईँलाई प्रेम गर्छु भन्नुहुन्छ, तर त्यो चाहिँ अभिव्यक्तिमा, व्यवहारमा त्यो रूपान्तरण हुँदैन भने, देखिँदैन भने त्यो चाहिँ रित्तो शब्दहरू हुन्छ। बेला बेलामा हामीले हाम्रो नानीहरूलाई सोध्ने गर्छौँ, हामीलाई कति माया गर्छौ, how much do you love भनेर सोद्धाखेरि मेरो छोराहरूले सानो हुँदाखेरि उनीहरूले भन्थे इन्फिनिट भन्थे। उनीहरूले चाहिँ भर्खर उनीहरूले इङ्ग्लिस बोल्न सिकिरहेको थिए। अनि हामीले बेलामा सोध्थ्यौँ, अनि उनीहरूले भन्थे हामी त तिमीले हामीलाई कति प्रेम गर्छौ, how much do you love? अनि मेरो छोराले भन्थे भर्खर भर्खर इङ्ग्लिस तोतै बोल्दै गर्दाखेरि इन्फिनिटी भन्थ्यो। अनि अहिले आएर चाहिँ सो मच भन्ने गर्छन् है। अनि हामीले उनीहरूलाई सोध्थ्यौँ कति माया गर्छौ, अनि उनीहरूले भन्थ्यो इन्फिनिटी। अनि 5 मिनट्सपछि, 5 मिनटपछि छोरा मलाई एक कप पानी ल्याइदेऊ न भन्दै गर्दाखेरि उनीहरू चाहिँ सुने पनि नसुने जस्तो गरेर एकातिर जान्थे है। मान्छेको स्वभाव हो, तपाईँले पनि गर्छौ, मैले पनि गर्छौँ यो है। जबसम्म तपाईँ र मैले चाहिँ म प्रेम गर्छु भन्ने कुरालाई एक्सनमा, व्यवहारमा हामीले यसलाई ल्याउँदैनौँ, यो एउटा खोक्रो विचार मात्रै हुन्छ, दर्शन मात्रै हुन्छ है। त्यस कारणले गर्दाखेरि है कुनै पनि एक्सप्रेसन, कुनै पनि व्यवहारमा नगरिने प्रेम चाहिँ वास्तवमा एउटा विचार मात्रै हुन्छ, एउटा विचारधारा मात्रै हुन्छ, एउटा दर्शन मात्रै हुन्छ है, एउटा आइडियोलोजी मात्रै हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले संसारका प्राय सबै धर्मलाई हेर्नुहुन्छ भने, आस्थाहरूलाई, विश्वासहरूलाई विचार गर्नुहुन्छ भने तिनीहरू सबै चाहिँ वास्तवमा संसारमा भएका धर्महरू, आस्थाहरू चाहिँ एउटा आइडियोलोजी मात्रै हुन्, एउटा फिलोसफी मात्रै हुन् है। त विचार, उदाहरणको लागि बुद्ध धर्म विचार गर्नुहोस्, बौद्ध धर्म विचार गर्नुहोस्। यसले तपाईँलाई चार सत्य कुराहरू र अष्टमार्गहरू भनेर उनीहरूले सिकाउने गर्दछ। तपाईँले हिन्दू धर्ममा विचार गर्नुहोस्, कर्ममार्ग र धर्ममार्गको कुरा गर्दछ। इस्लाममा विचार गर्नुहोस्, उनीहरूको पाँच पिलरहरू छन्, विभिन्न कुराहरू छन्, त्यो गऱ्यो भने तपाईँले मुक्ति पाउनुहुन्छ भन्दछ। तपाईँले सद्गुरु अलि युट्युबमा हेर्नुहोस्, तपाईँले सद्गुरु पाउनुहुन्छ, धेरै प्रकार शिक्षाहरू उनीहरूले दिने गर्छ। तर कसैले पनि तपाईँ र मेरो लागि ज्यान दिने कुरा गर्दैन। कसैले पनि तपाईँ र मेरो लागि ज्यान दिने कुरा गर्दैन। धेरै वर्ष अगाडि ओशोलाई सोधिएको थियो, हामीलाई थाहा छ, तपाईँलाई कतिलाई थाहा छ होला, ओशो एकदम फेमस छ संसारभरि नै। ओशोलाई सोधिएको थियो, के तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ ख्रिस्टलाई जस्तै तपाईँ क्रुस बोक्नु तयार हुनुहुन्छ भनेर सोधिएको थियो यो। अनि ओशोले के भन्छन्, that's a stupid question, that's a stupid question. Cross बोक्नुको लागि, क्रुस बोक्नुको लागि चाहिँ मसँग चाहिँ मेरो त्यो गाडीको नाम पनि आएन मलाई, रोल्स रोयस, धन्यवाद। गाडी त्यो क्रुस बोक्नुको लागि चाहिँ मसँग चाहिँ त्यो रोल्स रोयल्स छन् भनेर उहाँले भन्नुभएको थियो है। जुन गाडीको मूल्य चाहिँ स्टार्टिङ पोइन्ट नै 3,50,000 रहेछ। यसको भनेको मतलब चाहिँ लगभग 5 करोड गाडीको मूल्य मात्रै उहाँको क्रुस बोक्नको लागि। तर जब तपाईँहरू मैले बाइबलमा आएर फर्केर हेर्छौँ, येशूले के भन्नुहुन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। हाम्रो क्रुस बोक्नलाई उहाँले आफ्नो पुत्रलाई दिनुभयो। त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा इसाई विश्वास मतलब त्यस्तो विश्वास हो जहाँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर मात्रै भन्नुहुन्न, तर उहाँले गरेर पनि देखाउनुहुन्छ। त्यस कारणले गर्दा 1 यूहन्ना 4:10 यसरी लेखिएको छ यही कुरालाई, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति, सुन्नुहोस् है अब, हाम्रा पापका प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। Where do you see that love? Only here. है, संसारको फिलोसफीमा, संसारको दर्शनमा, संसारको आस्थाहरूमा होइन, उनीहरूले बाटो मात्रै देखाउने कुरा गर्छन्, तर हाम्रो परमेश्वरले वचन बोल्नुहुन्छ, बोलेको वचनलाई व्यवहारमा देखाउनुहुन्छ। त्यसै कारण रोमी 5:6 लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीको निम्ति ठिक समयमा मर्नुभयो। हामी दुर्बल हुँदै नै, हामी सक्षम भएर होइन, हामीले राम्रो काम गरेर हामी राम्रो व्यक्ति हुन्छौँ भनेर होइन, तर हामी दुर्बल हुँदा नै उहाँ हाम्रो लागि मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भयो। हामीले केही नगर्दै, हामी पापी छँदै उहाँ तपाईँ र मेरो लागि मर्नुभयो। लगभग 7-8 वर्ष अगाडि होला, जब म पास्टर सेवा गरिरहेको थिएँ ग्रान्ड अफिसमा, मलाई एकजना भाइले यो युट्युब एउटा यो भिडियो मलाई उहाँले पठाउनु भएको, देखाउनु भएको थियो। तपाईँले घरमा गएर पनि हेर्न सक्नुहुनेछ। यूहन्ना 3:16 सायद लगभग आधारित भएर होला सायद। अनि युट्युब चाहिँ आफैमा 15-16 वर्ष पुरानो युट्युब हो, तपाईँले त्यो हेर्न पनि सक्नुहुन्छ युट्युबमा। त्यो युट्युबमा चाहिँ के छ भने त्यो सानो भिडियोमा चाहिँ सायद 8-9 मिनटको भिडियो छ होला त्यो। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा फोटो देख्न सकिन्छ हामी। त्यो भिडियोमा चाहिँ के छ, यो मैले फोटो राख्ने कारण चाहिँ अलिकति एउटा सेन्स दियोस् भनेर मात्रै हो। यो बाउ छोरा हुन्छ त्यो युट्युबमा चाहिँ, त्यो भिडियोमा चाहिँ। अनि बाउले चाहिँ विशेष गरी यो पुलको छेउमा, यो चाहिँ ट्रेन आउने पुल हो, अनि अरू बेलामा ट्रेन पास हुने, ट्रेन नआउँदा चाहिँ त्यो पुललाई यसरी उघाएर चाहिँ त्यो तलबाट सिपहरू जहाजहरू पनि जान सक्ने एउटा पुल हुन्छ। अनि यो पुलको छेउमा चाहिँ बसेर चाहिँ त्यो पुललाई कहिले बन्द गर्ने, अनि कहिले चाहिँ खोल्ने काम चाहिँ एउटा बाउले, एउटा व्यक्तिले पाउँछ। अनि उसको एउटा सानो छोरा पनि हुन्छ, 7-8 वर्षको छोरा पनि हुन्छ। अनि एक दिन छोरा पानीको छेउमा खेलिरहेको हुन्छ, खोलाको छेउमा खेलिरहेको हुन्छ, बाउ आफ्नै कुरामा यताउति गरिरहेको हुन्छ। अनि एक दिन यसो छोराले यसो हेर्छ, अनि ट्रेन आइरहेको हुन्छ, तर बाबालाई थाहा हुँदैन है, यो युट्युबमा चाहिँ, यो भिडियोमा चाहिँ। अनि छोराले यसो हेर्छ, यो ट्रेन आइरहेको छ, अनि बाबालाई पनि हेर्छ, बाबा अलिकति आफ्नो काममा व्यस्त भएर देखिन्छ, छोराले कराउँछ थाहा हुँदैन। तर पछि बाबाले देख्छ ट्रेन आइरहेको, अनि ट्रेन आएको देख्ने बित्तिकै बाबाले अनि छोरालाई पनि हेर्छ, छोरा त्यहाँ छैन। अनि छोराले चाहिँ के सोच्छ भने मेरो बाबाले देखेन, त्यस कारण म बाबालाई भन्न जान्छु भने चाहिँ भन्न जान्छ। तर अचानक छोरा चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यो ट्रेनको लिक जुन हुन्छ च्यापिने त्यो फोल्ड हुने, त्यहाँ गएर उसले एउटा लिभर तानिदिन्छ। त्यो गऱ्यो भने चाहिँ ट्रेन तल झर्ला, के अरे त्यो पुल चाहिँ तल झर्ला भनेर त्यो गर्छ। अनि छोरा त्यो गर्ने क्रममा छोरा तल झर्छ, अनि ट्रेन पनि त्यही क्रममा एकदमै नजिक आइपुग्छ। अनि बाबा चाहिँ दुविधामा हुन्छ, अब के गरौँ, यदि मैले यो लिभर तानेँ भने त्यो पुल तल जान्छ, मेरो छोरा च्यापिन्छ, उसलाई थाहा छ बाउलाई। तर यदि मैले त्यो पुल लिभर तानेन भने यो पुल जोडिँदैन, त्यो भयो भने चाहिँ ट्रेनभित्र भएका सयौँ हजारौँ मानिसहरूको मृत्यु हुन्छ। ऊ एकदम दुविधामा हुन्छ, अनि ऊ रुन्छ, ऊ कराउँछ, ऊ एकदमै उसलाई एकदम गाह्रो हुन्छ। अनि गाह्रो भई भए पनि उसले त्यो लिभरलाई तानिदिन्छ। अनि त्यसपछि एउटा क्याप्सन आउँछ, अँध्यारो क्याप्सन, एउटा कालो क्याप्सन आउँछ, यदि तपाईँ भएको भए के गर्नुहुन्थ्यो, तपाईँ त्यो ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो? मैले विचार गरेँ, म त बाउ हुँ, सायद म त्यो काम गर्न सक्दैन थिएँ होला है। मैले मेरो अनेस्टली मेरो विचार चाहिँ, मैले चाहिँ म त्यो ठाउँ भएको भए सायद म त्यो लिभर तान्न सक्दैन थिएँ होला, मोस्ट लाइकली है, किनभने म एउटा बाउ भएको नाताले गर्दाखेरि। तर यूहन्ना 3:16 चाहिँ परमेश्वरले त्यो लिभरलाई तानिदिनु भयो, आफ्नो पुत्रलाई दिनुभयो, ताकि तपाईँ र म त्यो ट्रेनमा चढ्ने व्यक्तिहरू हामी बाँच्न सकौँ, पार भएर जान सकौँ। अनि त्यो बलिदान, त्यो उपहार त्यो दिनुभयो है। अनि त्यस कारणले गर्दाखेरि एकजना व्यक्ति फेरि पनि उहाँले के भन्नुभएको छ भने परमेश्वरको प्रेम भनेको म सानो कुरा केही कुरा म अर्पण गर्छु भन्ने तत्परता मात्रै होइन, तर परमेश्वरको प्रेम भनेको चाहिँ उहाँसँग भएको सबैभन्दा बहुमूल्य चिज त्याग्ने उहाँको तत्परता हो। अनि त्यो बहुमूल्य चिज चाहिँ उहाँको आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट, अनि त्यो चाहिँ उहाँले दिनुभएको छ है। तर उहाँले त्यो किन दिनुभयो त? तेस्रो कुरा, अब उहाँले त्यो आफ्नो पुत्रलाई किन दिनुभयो? त्यसको पक्कै पनि एउटा वरदान दिनुको अथवा कुनै गिफ्ट दिनुको कुनै एउटा उद्देश्य हुन्छ होला। तेस्रो चाहिँ उहाँको प्रेमको उद्देश्य, तेस्रो चाहिँ ताकि हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ। फेरि पनि यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँको वरदानको, उहाँको गिफ्टको, उहाँको पुत्र दिनुको अन्तिम उद्देश्य चाहिँ ताकि तपाईँ र मैले मानिसहरूले अनन्त जीवन पाओस्। फेरि पनि हामी अमेरिकामा हुने बेलामा है, जब मेरो मण्डलीमा चाहिँ प्राय प्राय एभ्री विक जस्तो नै नानीहरूको बर्थडे सेलिब्रेसन हुन्थ्यो है, नानीहरूको जन्मदिन मनाउने चलन थियो। अनि जब जब मानिसहरूले, विश्वासीहरूले हामीलाई बोलाउनुहुन्थ्यो प्रार्थना गर्नको लागि, मलाई चाहिँ अब के गर्ने होला, के लाने होला भनेर जहिले पनि दुविधा हुन्थ्यो कि एकदमै मेरो लागि गाह्रो त्यो हुन्थ्यो। किनभने अब त्यो देशमा साथीभन्दा बढी घरमा खेलौना बढी हुन्छ है, टोइजहरू बढी हुन्छ। घरमा मानिसहरूको अब के भनौँ, अब त्यो कपडा राख्ने ठाउँ नभएर, नानीहरूको कपडा राख्ने ठाउँ नभएर बाहिर फालिरहेको हुन्छ है। के लगेर दिनु उनीहरूको लागि एकदम गाह्रो कुरा हुन्थ्यो कि मेरो लागि चाहिँ। किनभने जब जुन कुरा पनि म दिन्छु, मैले के चाहन्थेँ भने त्यो कुरा एटलिस्ट उपयोग होस्, प्रयोग होस्, त्यसले केही न केही प्रभाव पारोस्, त्यो म चाहन्थेँ। अनि मैले चाहिँ प्रायः प्रायः जहिले पनि यसो विचार गर्थेँ, किताब लग्यो भने प्रायःले किताब दिँदैन उपहार है, नानीहरूको किताब प्रायः प्रायः उपहार दिने चलन छैन है, दियो भने मानिसहरूले कि त ठुल्ठुलो उपहार के के टोइजहरू दिन्छ, कपडाहरू दिन्छन्, के के दिन्छन्। त्यस कारणले म चाहिँ सस्तो बुक स्टोरमा गयो अनि सस्तो किताबहरू तर राम्रो किताबहरू हेऱ्यो अनि नानीहरूलाई म उपहार दिने गर्थेँ है, ताकि यसको युज होस्, एटलिस्ट केही सिकोस्, मेरो आशय हुन्थ्यो। अनि यहाँ जब परमेश्वरले यहाँनिर आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो, त्यसको पनि एउटा उद्देश्य छ। अनि त्यसको उद्देश्य यही हो कि तपाईँ र मेरो मुक्ति, तपाईँ र मैले मुक्ति प्राप्त गर्न सकौँ है, उहाँको प्रेमलाई तपाईँ र मैले बुझ्न सकौँ। उहाँको उद्देश्य यही थियो कि हामी फेरि नयाँ हुन सकौँ, नवीकरण हुन सकौँ, हामी फेरि उहाँसँगको सम्बन्धमा हामी पुनर्स्थापन हुन सकौँ अनि उहाँसँग हामी सम्बन्धमा आउन सकौँ। अनि त्यस कारणले गर्दा जब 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 परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो बलिदान, आफ्नो उपहार स्वरूप, यसले यही देखाउँछ कि परमेश्वर पिताको प्रेमको, परमेश्वरको हृदय कस्तो छ कि उहाँ तपाईँ र मेरो लागि कति उत्सुक हुनुहुन्छ कि तपाईँ र मैले उहाँले दिनुहुने अनन्त जीवन प्राप्त गर्नको लागि तपाईँ र मेरो लागि उहाँ कति एक्साइटेड हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँदछ। अनि उहाँको प्रेमको वरदानको उद्देश्य यही हो कि हामी उहाँमा विश्वास गरौँ र परमेश्वरको न्याय र क्रोधबाट हामी बाँचौँ। संसार जलिरहेको छ, पापले यसलाई गाँजिरहेको छ, अनि हामी यसबाट निस्केर उम्कन सकौँ। वास्तवमा त्यस कारणले गर्दाखेरि न्याय पहिले नै घोषित भइसकेको छ। तपाईँले खण्डमा विचार गर्नुहुन्छ भने 17 पदमा लेखिएको छ, यहाँ लेखिएको छ कि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अब 18 सुन्नुहोस् है, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिसकेको छ। भनाइको मतलब चाहिँ तपाईँ र मेरो लागि, संसारको लागि चाहिँ अलरेडी नै क्रोध आइसकेको छ, दोषी ठहरिसकेको छ, किनभने हामी उहाँको विद्रोहमा गएका छौँ। अनि यो विद्रोहबाट बाँच्नको लागि चाहिँ उद्देश्य उहाँले दिनुभएको पुत्रको उद्देश्य, उहाँको वरदानको उद्देश्य चाहिँ हामी पुत्रमाथि विश्वास गरेर यो दोषबाट, यो क्रोधबाट, यो दण्डबाट तपाईँ र म चाहिँ बाँच्न सकौँ। त्यस कारणले गर्दा उहाँ है, उहाँ आउनु, उहाँले परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रलाई दिनुको एउटा उद्देश्य चाहिँ, प्रमुख उद्देश्य चाहिँ यही हो कि येशू तपाईँ र मेरो लागि धार्मिकता बनेर हाम्रो ठाउँमा, हाम्रो स्थानमा उहाँ चाहिँ दोषी ठहर्यो अनि तपाईँ र म चाहिँ उद्धार पाउन सकौँ। त्यस कारणले गर्दा येशू आउनुभयो, उहाँले चाहिँ पापलाई, तपाईँ र मलाई चाहिँ कुल्चन होइन, तर तपाईँ मेरो पापलाई बोक्न चाहिँ उहाँ आउनुभयो। पापीहरूलाई कुल्चन होइन, तर तपाईँ मेरो पापलाई बोक्न आउनुभयो। उहाँ आउनुभयो, उहाँ परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो, तपाईँलाई मलाई दोषी ठहराउनु होइन, तपाईँ मलाई बोलाउनको लागि, आह्वान गर्नको लागि उहाँ आउनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो वरदान स्वरूप, तपाईँ र मलाई नाश गर्नलाई होइन, तर तपाईँ र मलाई चाहिँ उद्धार गर्नको लागि उहाँले पठाउनु भयो। त्यस कारणले गर्दाखेरि अन्तिममा जब तपाईँ र मैले यो क्रुसलाई हेर्दछौँ, यहाँनिर यसको सन्दर्भलाई हेर्दै गर्दाखेरि, यो खण्डको सन्दर्भलाई हेर्दै गर्दाखेरि 14 र 15 पदमा येशू ख्रीष्ट स्वयंले निकोदेमसलाई यो कुरा भन्नुहुन्छ। येशू ख्रीष्ट स्वयंले निकोदेमसलाई यहाँनिर यसरी भन्नुहुन्छ 14 र 15 पदमा, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। अनि 15 पदमा, र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि येशू ख्रीष्टको अन्तिम, येशू ख्रीष्टको भनाइ नै यही हो कि जब तपाईँ र मैले क्रुसलाई हेर्दछौँ, अनि क्रुसमा चाहिँ परमेश्वरको प्रेम अनि परमेश्वरको न्याय एकै ठाउँमा मर्ज भएको हामी देख्दछौँ। हामी यो क्रिसमसको सिजनमा छौँ। क्रिसमसलाई हामी भन्दै गर्दाखेरि, मनाउँदै गर्दाखेरि धेरैपल्ट क्रिसमस चाहिँ एउटा रमाइलो मात्र हुनसक्छ, एउटा एकजनाले भनेको छन् सुगरी क्रिसमस मात्रै हुनसक्छ है, राम्रो कुरा मात्रै होला। होइन, क्रिसमसको अन्तिम निचोड, the culmination of Christmas is the cross है। क्रिसमसको अन्तिम निचोड वास्तवमा क्रस, क्रुस हो। येशू ख्रीष्ट संसारमा आउनुको मुख्य आशय नै ताकि उहाँ कलवरी क्रुसमा जान सकौँ, त्यो बलिदान दिन सकौँ। अनि येशू ख्रीष्टले यूहन्ना 3:16 भन्दा अगाडि एक्ज्याक्टली त्यही कुरा भन्नुहुन्छ निकोदेमसलाई है। निकोदेमसले के सोचिरहेको थियो? अब मैले धर्म कर्म गरेर राम्रो कुरा गरेर सायद बाँच्छु होला, असल जीवन जिउँछु होला। तर येशू ख्रीष्टले फरिसी निकोदेमसलाई के भन्नुहुन्छ भने, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी मानिसको पुत्र पनि उचालिनुपर्छ। जसले विश्वास गर्दा, भनेको मतलब जसले त्यो उहाँलाई हेर्दछ, क्रसलाई हेर्दछ, क्रुसमा झुन्डिएको येशूलाई हेर्दछ, अनि तिनीहरूले जीवन प्राप्त गर्नेछ है। त्यो चाहिँ तपाईँहरू मेरो लागि वरदान हो। त्यसको लागि चाहिँ परमेश्वर तपाईँलाई मलाई आफ्नो पुत्र दिनुभयो। अनि परमेश्वरको प्रेमलाई चाहिँ हामी कलवरी क्रुसमा मात्रै देख्दछौँ। उहाँको वास्तविक प्रेम, उहाँको वास्तविक न्याय चाहिँ कलवरी क्रुसमा हामी देख्दछौँ। अनि जब आज हामी तपाईँहरू मेरो अगाडि त्यहाँनिर टेबल राखिएको छ, प्रभुको टेबल राखिएको छ, भोज राखिएको छ। जब हामी टेबललाई हेर्दै गर्छौँ, यसले पनि तपाईँलाई मलाई यही देखाउँदछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि यही पुत्र जो चाहिँ कलवरी क्रुसमाथि जानुभयो, अनि उहाँलाई हेर्नेहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। अनि उहाँले किन त्यो गर्नुभयो?
परमेश्वरको प्रेमको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा अन्तिममा फेरि पनि निचोड चाहिँ परमेश्वर प्रेमको क्षेत्र चाहिँ संसार। तपाईँ मलाई उहाँले प्रेम गर्नुहुन्छ, चुन्नु भएको छ है। पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँले तपाईँ मलाई चाहिँ बोलाउनु भयो, चुन्नुभयो। तपाईँ र म चाहिँ उहाँको प्रेमको क्षेत्र, स्कोप भएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले यहाँ बुझ्नुपर्ने चाहिँ यही हो कि तपाईँ र म हामी टाढा होला, नजिक होला, हामी हाम्रो अन्धकारको डेप्थमा हामी गाँजिएका छौँ होला, तर परमेश्वरको प्रेम चाहिँ त्यो गहिराइसम्म पुग्न सक्दछ। दोस्रो कुरा, परमेश्वरको प्रेमको वरदान चाहिँ येशू ख्रिस्ट उहाँले तपाईँ मलाई दिनुभएको छ। संसारका कुनै पनि धर्महरूले, आस्थाहरूले चाहिँ बोलेको कुरा, भनेको कुरा व्यवहारमा उतारेर तपाईँ मलाई प्रेम गरेको छैन, तर परमेश्वरले मात्रै आफूले बोल्नुभएको कुरा गरेर उहाँले देखाउनु भएको छ। अनि अन्तिममा परमेश्वरको प्रेमको उद्देश्य तपाईँ र म उहाँसँग रमाउन सकौँ, जीवन प्राप्त गर्न सकौँ। आउँ चाहिँ प्रार्थना गर्नेछौँ।